Hello everyone, welcome back to our channel. आज चाहिँ हामी नपली महिला समूहमा दौड प्रोग्राम गर्दैछौँ। सो यहाँ हुनुहुन्छ म्याम नपली महिला समूहको, जुन चाहिँ अध्यक्षको जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। उहाँ म्यामलाई चाहिँ म बोलाउन चाहन्छु है त। यहाँको परिचय?
नमस्कार, म सम्झना प्रेमी, नपली सृजना सेवा समाजको म सचिव पनि हुँ र हाम्रो यस संस्था अन्तर्गत महिला उपसमिति छ, त्यसैको हामी यो दर कार्यक्रममा छौँ। हाम्रो समितिबाट विभिन्न कार्यक्रम हुनेमा रमाइलो कार्यक्रममध्ये यो पनि एउटा हो र यहाँ हामी धेरै दिदीबहिनीहरू छौँ र हाम्रो अन्तर्गत बचत कार्यक्रमहरू विभिन्न कार्यक्रमहरू भइरहेको छ र यो तिजको उपलक्ष्यमा सम्पूर्णलाई हाम्रो यस संस्था समितिको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना, ह्याप्पी तिज।
हस् हस्, धन्यवाद। ह्याप्पी तिज।
हजुर हजुर, अब हामी चाहिँ नाचगान त हाम्रो दिनभरि चलि नै हाल्छ। सो हामी चाहिँ एकछिन रमाइलो गेम पनि खेल्छौँ है त। गेमको नाम छ, अलिअलि कमेडी त गर्नै पर्यो होइन। गेमको नाम छ म जस्तै, म चाहिँ कति धेरै सिधा छु हेर्नुहोस् है, अनि मेरा साथीहरू कतिका टेढो छन् आज तपाईँहरूले थाहा पाउनुहुनेछ। सो मेरो साथीहरू चाहिँ को को हुनुहुन्छ है गेम खेल्नलाई रेडी? ल है, उठ्नु पर्यो है, उठ्नु पर्यो। ल है त, मेरो साथीहरू गेम खेल्नको लागि रेडी हुनुहुन्छ नि? ल है त, सिधा प्रश्न टेढो जवाफ। अब अरू अरू गेम त नर्मली भइ नै हाल्छ, अब मेरो साथीहरू कतिको टेढो छ यहाँहरूले आज चाहिँ थाहा पाउनुहुनेछ है त। मेरो यहाँ साथीहरू कम्ता टेढो छ, आज तपाईँहरूले थाहा पाउनुहुन्छ है त। कसलाई सोधौँ कसलाई सोधौँ भयो कि मलाई क्वेसन, कसलाई सोधौँ कसलाई सोधौँ? नै म त यसो छानी छानी सोध्नुपर्छ कि, छानी छानी सोध्नु पर्यो नि, के गर्नु यस्तै हो। यतैबाट सुरु गरौँ कि है?
हस् हुन्छ।
यहीँबाट सुरु गरौँ जस्तो लाग्यो है मलाई त। यसो हेर्दा नि फरेन फरेन जस्तै हुनुहुन्छ, कपाल पनि खैरो खैरो छ, के हो यस्तो? यहाँ चाहिँ कहाँदेखि हो कि? अस्ट्रेलियादेखि हो कि अमेरिकादेखि हो कि? कपाल त पुरै खैरो छ त।
म त अस्ट्रेलियादेखि हो म्याम।
हो र?
हो,
ए भनेपछि अस्ट्रेलियन तपाईँ, अनि नेपालमा किन त?
म नेपालमा यहाँ साथीभाइसँग आज तिजको दरको प्रोग्राममा हल्का रमाइलो।
हजुर हजुर, तपाईँ त अस्ट्रेलियाको कुरा गरेर कानै पकाइदिनुहुन्छ
खोइ हजुर, मलाई त केरा पाक्या थाहा थियो, कान पाक्या थाहा थिएन।
त्यस्तो है?
हो,
भनेपछि यहाँलाई केरा पाक्या मात्रै थाहा छ, कान पाक्या थाहा छैन है?
थाहा छ, थाहा थिएन हजुर अहिलेसम्म है।
उहाँलाई चाहिँ सबैजनाले रत्न पार्कको गाडी चढाएर अस्ट्रेलिया पठाइदिनु है।
चराएर पठाइदिनु पर्ने हो।
त्यही भएर कपाल पनि खैरो खैरो पारे अस्ट्रेलिया जानको लागि।
अब चाहिँ म कोसँग सोधौँ त है? अब म कसलाई सोधौँ त, कसलाई सोधौँ त भयो क्या, कसलाई सोधौँ त? अस्ट्रेलियन दिदी पनि उठिराख्नु, तपाईँ गेम खेलिराख्नु भएको छ। अब कसलाई सोधौँ त? म मेरो साथी मायालाई नै सोध्छु है।
बहिनीलाई नि है एउटा।
ल है, हजुर, हस् हस् हस्। बुढालाई I love you भन्नु पर्यो फोन गरेर।
बुढालाई कसको बुढालाई भन्नु त? उसको बुढा त अलि मन पर्दैन, उसको फेरि भाइ हो।
हो र है,
दिदी तपाईँलाई पनि, तपाईँको बुढालाई मैले भिनाजु पनि भन्दैन, दाइ भन्छु। कसलाई चाहिँ भन्नु त मैले I love you चाहिँ?
के गर्नु है?
के राम्रोसँग भन्नुपर्छ आफ्नै बुढालाई गर भनेर, होइन?
देख्नु भयो नि मेरो साथीहरू कम्ता धेरै टेढा छन् भन्ने कुरा।
भन्नुपर्छ नि कि त नि आफ्नै बुढालाई गर भनेर।
त्यही
म गरिहाल्थेँ नि त आफ्नो बुढालाई।
भएर यो गेमकै नाम हो सो सिधा प्रश्न टेढो जवाफ। के यस्तो यस्तो टेढो साथीहरू पाएपछि अरू के चाहिन्छ साथीहरू
अनि उसले भन्नु पर्दैन त सिधै आफ्नो बुढालाई गर भनेर।
भन्नु त है? मैले बुढालाई त गर भनेको हो नि, कहाँ यता यता बुढालाई भनेको त तिम्रै बुढालाई भनेको हो, बुझ्नु पर्यो नि त कुरा होइन?
कसको बुढालाई गर्ने? अनि कसको बुढालाई चाहिँ गर्ने त? ए ल त्यसो भए त मैले बुढालाई फोन गरौँ। ल हस्, I love you बुढा भन्यो।
ठिकै छ, यहीँबाट I love you भनिदेऊ। अब चाहिँ कसलाई सोधौँ? यहाँ हिरोनीलाई नै सोधौँ है एउटा क्वेसन चाहिँ।
मलाई
तिमीलाई नि हामीले बोलाएको 2 घन्टापछि किन आउँछौ ल भन?
अलिअलि टचअप त गर्नु परिहाल्यो नि।
टचअप भने के हो मैले बुझिनँ।
अलिअलि मेकअप।
मेकअप? अनि फेरि यो पानी पर्ने मौसम छ होइन, तिम्रो मेकअप बग्यो भने त हाम्रो सातो जाने हुन्छ नि त फेरि।
त्यस्तो त नहोला, हुँदैन।
खोइ मलाई त त्यस्तै लाग्यो है, असली रूपै आजसम्म देखाएको छैन, सधैँ पोतिरा हुन्छौ, थाहा नै छैन।
ल
चिन्दैन होला नि त्यसपछि अब।
त्यही भनेको नि। अब चाहिँ म यहाँलाई सोध्छु है, यहाँलाई यो एक महिना अगाडिदेखि दर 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 कार्यक्रम भनेर हिँडेको हिँडै हुन्छन् कि मान्छेहरू प्राय। यहाँलाई चाहिँ यो विषयमा के लाग्छ?
यो दर प्रोग्राम एक महिना, मलाई त एक महिनाले पुगेन, अझ 2-3 महिना भइदिए भए अझ रमाइलो हुन्थ्यो भन्ने लाग्छ मलाई।
हो है,
एक महिनाले त के गर्नु, भ्याउँदै भ्याएन। मलाई 3 महिना कम्तीमा नि 3 महिना राख्नुपर्छ भन्ने म सरकारसँग माग राख्न चाहन्छु।
ए भनेपछि सरकारले राम्रोसँग देश चलाओस्, राम्रो सुशासन गरोस् भन्ने चाहना चाहिँ होइन, यहाँको चाहिँ मजासँग दर खान पाइयोस्, 3 महिना अगाडिदेखि नै दर प्रोग्राम गर्नु भन्ने माग छ भनेपछि धेरै राम्रो माग रहेछ।
माग छ, त्यही छ माग छ मेरो।
ल, मेरा साथीहरू कस्ता टेढा छन् यहाँहरू सबैले देखि नै हाल्नुभयो है त। एकछिन है त, कोसँग अरू को खेल्न चाहनुहुन्छ? खोइ ब्युटिसियन, ब्युटिसियन,
उहाँ बहिनी उहाँलाई सोध्नु।
ब्युटिसियनजी, सन्सिला, सन्सिला, तपाईँ राम्री हुनुको राज हामीलाई बताइदिनु पर्छ है। मेरा साथीहरू पनि त हिरो नि हुनु परेन, राम्रो हुनु परेन। ल छिटो, यहाँको नै कमी भइरहेछ है यहाँ।
हजुर, यहाँ भन्नुपर्छ।
यहाँ हजुर यति राम्री हुनुको राज मलाई आज बताइदिनु पर्यो, किनकि मेरा यी सबै साथीहरूलाई पनि तपाईँ जस्तै बनाउनु पर्यो कि यस्तै राम्री।
लु भन्नुहोस् हजुर। हजुर, म यस्तै राम्री? अब के उल्टो टेढो जवाफ दिनुपर्छ भनेको छ, कसरी मैले के भन्नु?
घुम्न पर्यो है, घुम्न पर्यो। हाम्रो चाहिँ अर्को नेक्स्ट गेम पनि सुरु भइसक्यो है।
होइन, यो जति फास्ट म्युजिक आए पनि एकै ठाउँ उभिएर भएन। यस्तो हो, यस्तो हामी मिडिएटरहरूले बिचमा उभिएर हेर्ने, यो म्युजिकल चेयर जस्तो राउन्ड भएर नाच्नु पर्यो, एकै ठाउँ उभिएर भएन, घुम्नु पर्यो, घुम्नु पर्यो। हात समातेर, एकअर्काको हात समातेर नाच्न पाइँदैन।
मेरो साथीहरू सबैजना मैले नै गर्दा मात्रै राम्रो भएको है, फेरि सबैजना हो, सबैजना मैले गर्दा हो, लेडिज जति सबै मैले गर्दा राम्रो भएको हो।
सक्यो तपाईँको यो कुरा साँचो हो कि झुटो? मैले पनि आफै गरेको। सिधै झुट है, सिधै झुट।
होइन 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 म्याम, मैले गर्दा हो।
हो
ब्युटिसियन नभएको कसरी राम्रो हुने त?
हो हो, त्यो कुरा पनि सही नै हो है, सही नै हो है, सही नै हो।
ब्युटिसियन नभएको कसरी राम्रो हुने?
यहाँ आउनुहोस् न, यहाँलाई पनि केही हाँस उठ्दो क्वेसन हामी सोध्छौँ। हजुर,
हाँस उठाउन कुरा मलाई हाँस्न चाहिँ आउँछ, हाँस उठाउन चाहिँ आउँदैन।
हो र? ल एकचोटि हँसाइ नै दिनु न त। यहाँलाई केही त्यस्तो हाँस उठ्ने कुरा छ कि या तिज भन्ने बित्तिकै यहाँलाई के कुराको चाहिँ याद आउँछ त?
तिज भन्ने बित्तिकै त त्यस्तो स्पेसली केही आउँदैन, महिला दिदीबहिनीहरू मिलेर रमाइलो गर्ने भन्ने कुरा, अनि व्रत बस्ने होइन, सबैभन्दा ठुलो कुरा त त्यही हो, त्यो कुराको याद आउँछ। अरू खासै आउँदैन केही पनि। अब हँसाइदिनुहोस् भन्नुभयो होइन, भनेर त केही पनि हँसाउन आउँदैन मलाई होइन, तर एउटा कुरा चाहिँ गर्छु, सबैजना हाँस्नुहोस् है।
हजुर, हस्। धन्यवाद छ यहाँलाई।
हाँस्यो मैले। हस् हस्, thank you.
हजुर धन्यवाद। नपली महिला समूह त पुरै सेलाउनु भएछ त, के हो यस्तो? घुम्न पर्यो है, घुम्न पर्यो। हाम्रो चाहिँ अर्को नेक्स्ट गेम पनि सुरु भइसक्यो है।
होइन, यो जति फास्ट म्युजिक आए पनि एकै ठाउँ उभिएर भएन। यस्तो हो, यस्तो हामी मिडिएटरहरूले बिचमा उभिएर हेर्ने, यो म्युजिकल चेयर जस्तो राउन्ड भएर नाच्नु पर्यो, एकै ठाउँ उभिएर भएन, घुम्नु पर्यो, घुम्नु पर्यो। हात समातेर, एकअर्काको हात समातेर नाच्न पाइँदैन।
हस्, केही छैन होइन। सो अब हाम्रो चाहिँ भनिहालेँ नि, गेम सानो हल्का फुल्का गेम, सिधा प्रश्नको तेढो जवाफ गेम थियो यो नामको चाहिँ, हामीले खेलि नै हाल्यौँ। सो अब चाहिँ हामी नाचगाना गर्नेछौँ र रमाइलो गर्नेछौँ। Thank you. Hello everyone, welcome back to our channel. आज चाहिँ हामी दर प्रोग्राममा छौँ सबैजना साथीहरू। सो आज चाहिँ हामी एकछिन रमाइलो गेम पनि खेल्न लागेको छौँ, सिधा प्रश्न तेढो जवाफ। सो म चाहिँ हाम्रो साथीहरूलाई प्रश्न सोध्नेछु, उहाँहरूको जवाब चाहिँ कस्तो आउने रहेछ त। तपाईँहरूलाई त थाहा छैन होला मेरा साथीहरू कतिसम्मका टेढा छन् भन्ने कुरा। सो क्वेसन चाहिँ सोधौँ है त। कोबाट सोधौँ, कोबाट सोधौँ? समिराबाट है त। समिरालाई जहिले पनि हामीले बोलाउँदा 2 घन्टा लेट किन हुन्छ?
अलिकति लिपोत गर्नलाई परेर अनि ढिलाइ हुन्छ।
सधैँ बाहिर निस्किने बेला घर लिपेर पोतेर आउने गरेछ हो र?
घर हो त, मुख भनेको नि।
मुख पो पानी पर्ने सिजन छ भनेपछि मुख धोइयो भने त मेरो सातो पो जाने हो कि?
सातो जाला नजाला, सातो त जान्छ।
जाँदैन? ठिकै छ, नगएको खण्डमा त ठिकै हो। अब म कसलाई सोधौँ त? अब चाहिँ म मायालाई सोध्छु है। माया, बुढालाई छ नि I love you भनिदेऊ न त फोन गरेर।
बुढालाई I love you भन्ने? कसको बुढालाई भन्ने? अब समिराको बुढालाई त भाइ भन्नु परिहाल्यो, बिन्दाको बुढालाई भिनाजुलाई भएन, रूपा दिदीको त मैले दाइ भन्छु जहिले। कसको बुढालाई चाहिँ I love you भन्ने चाहिँ मैले
ए प्रभु, टेढोको पनि सिमाना नै छैन है। तिम्रो बुढालाई भनेको मैले सबै साथी
अघि नै भन्नुपर्छ नि त, त्यो तिम्रो बुढालाई फोन गर भनेर, नत्र भए म अघि नै गरिहाल्थेँ नि।
के गर्नु नसक्ने भयो कि साथीहरू पनि यति टेढा टेढा छन् कि मेरो।
फेरि बुढाको पनि फोन भने बेला लाग्दैन, म त कसको बुढालाई गर्नु होला नि।
ठिकै छ, यहीँबाट I love you भनिदेऊ, जसकै बुढालाई भनिदेऊ, केही छैन।
म भोइस मेसेज पठाइरहेको छु, होस् I love you बुढा, अघि भन्नुपर्छ नि त, रिस उठेर आउँछ भने।
ल ठिकै छ है त। ओके ओके, ठिक छ। मेरो नै मिस्टेक भयो क्या, यहाँ प्रश्न सोध्नु गलत भयो है। अब चाहिँ हामी अस्ट्रेलियन दिदीकोतिर लाग्ने हो कि? यहाँको कपाल पनि खैरो खैरो छ होइन? यहाँ चाहिँ कहाँबाट आउनुभएको क्या? अस्ट्रेलिया, अमेरिका, कताबाट चाहिँ आउनुभएको हो र?
म अस्ट्रेलियाबाट आएको हजुर। हो।
हजुरले त सधैँ के अस्ट्रेलियाको कुरा गरेर कानै पकाइदिनुहुन्छ, पाकिसक्यो कि हाम्रो कानै?
हो र हजुर, केरा पाकेको त थाहा थियो हजुर मलाई, तर कान पाकेको थाहा थिएन नि त हजुर।
हो र?
हो नि।
ए प्रभु, टेढोको पनि सिमाना नै छैन। के गर्नु, तपाईँको उमेर त यति भइसक्यो, अहिलेसम्म केरा पाक्या के के पाक्या कुरा गर्नु पुगेको छैन है।
हो नि हजुर। हो।
के गर्नु ए प्रभु। अनि अस्ट्रेलियाको त धेरै नै कुरा गर्नुहुन्छ, नेपालमा चाहिँ किन बसिराख्नु भएको छ?
नेपालमा, अब नेपालमा साथीभाइको माया लाएर बस्या।
उहाँलाई चाहिँ भोलि नै रत्न पार्कको टिकट कटाएर काटेर अस्ट्रेलिया पुऱ्याइदिउँ है त।
रत्नमाराको गाडी चलाएर पठाइदिनुपर्छ
के को जान्न नि म।
देख्नुभयो नि मेरो साथीहरू कतिसम्मका टेढा छन्, हावादारी छन्। अब चाहिँ हाम्रो ब्युटिसियन एकदमै राम्री है, अति नै राम्री, सृजना नगरको हिरोनी भन्दा पनि कम चाहिँ मलाई लाग्दैन ल। यहाँको के एकदम यो सुन्दरताको राज होइन, यति धेरै राम्री हुनुहुन्छ। यो मेरो साथीहरूलाई पनि सिकाइदिनु पर्यो कि केही टिप्सहरू।
उहाँहरूलाई दिनदिनै मैले भनिरहेको हुन्छु, यति मसँग आउनुहोस्, यस्तो राम्रो हुनलाई भन्छु, कहाँ हुन्छ, आउँदै आउँदैन।
हजुर,
हामी यतिकै हेरिसो न यहाँ कस्तो कस्तो, कति नराम्रो, कति नराम्रो। उहाँ हाम्रो म्याम पनि त्यस्तै हो, फेरि यता पनि ल हेरिसो यहाँ उहाँहरू
के गर्नु अब चाहिँ हामीलाई
राज सिकाइदिनु पर्यो नि त,
मानिसिन्न, के गर्ने त?
टिप्स हामीलाई दिनु पर्यो।
आउन पर्यो नि त, आउन पर्यो नि त मेरोमा, कहाँ यहाँ हुन्छ त?
दिनु पर्यो नि त।
मेरो ब्युटिसियन भएको ठाउँमा आउनु पर्यो हजुरहरू है,
हामी पनि राम्री हुनु पर्यो, हामी पनि राम्री हुनु पर्यो है। अब चाहिँ हस्, अब चाहिँ हाम्रो दिदी हुनुहुन्छ, अब उहाँलाई चाहिँ म के चाहिँ क्वेसन सोधौँ त?
राम्री म जस्तै है फेरि।
साँच्चै दिदी, यो छ नि एक महिना अगाडिदेखि दर दर भन्दै कुदिराख्नुहुन्छ, म पनि कुद्छु, तपाईँहरू मात्रै होइन होइन? खास चाहिँ यो दरको एक महिना अगाडिदेखि दर दर भनेर कुद्नुको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ कि?
मलाई यो एक महिना अगाडि देखिको दर चाहिँ मलाई अझ टाइमै पुगेको छैन भने मलाई यो एक महिनाले के हुन्छ, मैले त कहीँ जानै भ्याएको छैन। अझ 3 महिना जति राख्दा ठिक हुन्छ, 3 महिना अगाडि जति दर भनेर कुद्नुपर्ने हुन्छ क्या। मैले त केही भ्याइरहेकै छैन, अझ टाइम थप्ने भन्ने म सरकारसँग माग राख्नेवालामा छु।
त्यस्तो है, मान्छेहरूले चाहिँ सरकारसँग देश राम्रोसँग चलाउनु होइन, राम्रोसँग अब घुस खाने मान्छेदेखि सबैलाई तलाउने कुरादेखि लिएर के के सुझाव दिन्छन्। उहाँले चाहिँ के सुझाव दिनुभयो त? दर कार्यक्रम चाहिँ 3 महिना अगाडिदेखि गर्नुपर्छ अरे है। देख्नुभयो नि मेरा दिदीबहिनीहरू साथीहरू कतिसम्मका टेढा रहेछन् भन्ने कुरा त थाहा पाइ नै हाल्नुभयो। म यति सिधा छु होइन, यस्तो टेढो टेढो एन्सर आउँछ भनेदेखि कस्तो होला त मेरो साथीहरू भनेर यहाँहरूले जज गरी नै सक्नुभयो होला। सो हाम्रो चाहिँ छोटो मिठो गेम यहीँ नै सकाउँछौँ।
Thank you so much.
ल यहाँहरू सबैजनालाई यो गेम चाहिँ कस्तो लाग्यो त?
Enjoy भयो है सबभन्दा रमाइलो भयो नि।
देखि नै हाल्नुभयो मेरो साथीहरूको टेढो टेढो कुरा, टेढो टेढो जवाफ चाहिँ पनि केही छैन होइन, रमाइलो नै हो। अनि यहाँहरू सबैजनालाई चाहिँ म ह्याप्पी तिज पनि भन्न चाहन्छु। ह्याप्पी तिज।